तपाईँको यहाँको वडाको विद्यार्थीहरू पनि कति छन्, उहाँहरूलाई नि भन्नुहोस्, हामी के सुविधा दिनुपर्छ हामी दिन्छौँ, तपाईँ पनि आउनु पऱ्यो र तपाईँको यहाँको भाइ बहिनीहरू पनि लिएर आउनु पऱ्यो भनेर मलाई बोलाउनु भयो। सुभाषले, कँडेल सरले, बस्तीपुरमा चाहिँ त्यहाँको चाहिँ हेड भनौँ न, प्रिन्सिपल, उहाँले चाहिँ बोलाउनु भयो। बोलाएपछि ल उहाँले बोलायो त म जनप्रतिनिधि मान्छे, अब मैले घरमा नि सल्लाह गरिनँ कि छोराहरूसँग सल्लाह गरिनँ। अनि उहाँ पुगिसकेपछि चाहिँ नि छोरो यसो भन्छन्, अब के गर्ने त, अब यसो भन्छन्, अब म त अब भर्ना गर्नुपर्छ भन्ने कुरा यसो सबै साथीहरू भन्छन्, के गर्ने त, अब विचार गर्नु भनेपछि चाहिँ अनि मैले ल जे होस् अब हेरौँला, ल भर्ना गर्ने, ल हुन्छ सर ओके भनेर भने उहाँले भर्ना गर्नुभयो। भर्ना गरिसकेपछि अनि त्यही अनुसारको चाहिँ बढ्दै गएर अहिले चाहिँ यसो अब भविष्य के हुन्छ थाहा छैन, तर मैले गर्ने कुरामा शैक्षिक क्षेत्रमा चाहिँ म जहाँ जो कोही जुनै ठाउँ पुग्दा पनि म के भन्छु भने पढाइ पढ्नको लागि चाहिँ भाइ बहिनीहरू तिमीहरू नछोडा, म यो उमेरमा आएर त शिक्षाको महत्त्व बुझेर म पढिरहेको छु भने तपाईँहरूले यस्तो बेला चाहिँ छोड्नु हुँदैन भनेर चाहिँ मैले भन्ने गरेको छु र मेरो अनुरोध पनि छ। त्यही कारणले गर्दा यही नै कुरा हो।